शेरबहादुर देउवाको छोराले हिजोको अवस्था अहिले र अहिलेको अवस्थाको हिसाब किताब गरौँ त, जेल मात्रै होइन, ऊ त टुन्डी खेलमा यिनलाई राष्ट्रघाती भनेर एउटा घर बनाएर राष्ट्रघातीको ठुलो चिन्ह बनाएर सबै बच्चा बच्चाले थुक्ने अवस्था आउँछ त्यो दिन। मार्दैनन्, तर बच्चा बच्चाले यिनलाई थुक्छन्। त्यो शेरबहादुर देउवाको त्यो छोरो, त्यसले सोचोस्, त्यसले लेखेर भनोस्, त्यसको मनस्थितिमा आओस् कि मेरो बाउले भ्रष्टाचार गरेको थियो र पो म आज भएँ त, त्यो मेरो आमाले भ्रष्टाचार गरेको थियो त म आएँ भन्ने, नत्र भने त्यो त नालायक। छोरो भनेको त आफ्नै पौरखले कमाएर खान सक्नुपर्छ, त्यो हो छोरो। वैज्ञानिक हुनु सक्नु पर्यो। म शेरबहादुरको छोरो होइन, I am in the myself, I am in the something भन्न सक्नु पर्यो। यस्ता पनि यी नालायक, यिनका छोराछोरी म भन्नै सक्दिनँ, नालायकै, त्यो नालायकै छ। एउटा चाहिँ हाम्रो गणेशमानजीको छोरो छ प्रकाश, नालायकै छ त्यो। गणेशमानजीको सोच मात्रै भइदिएका भए आज प्रजातन्त्र फलिफाप हुन्थ्यो। कृष्णप्रसाद भट्टराईकै मात्रै सोच हुन्थ्यो भने प्रजातन्त्रको फलिफाप हुन्थ्यो। त्यो बीपीकै मात्रै सोच हुन्थ्यो भने प्रजातन्त्रको फलिफाप हुन्थ्यो। यो फलिफाप छैन, यी त नालायक हुन्, नालायक, इज्जत बेच्ने यी त नालायकै हुन्, यी नेतै होइनन् बाबा। यी कम्युनिस्ट पनि होइनन्, यी काङ्ग्रेस पनि होइनन्, यी माओवादी पनि होइनन्। पार्टीको नाम झुन्ड्याइदिए, संविधान जस्तो पवित्र चिजलाई यिनले खेलवाड बनाइदिए। लोकतन्त्रको नाम, लोकतन्त्र के हो? प्रजातन्त्र होइन र? जहाँ प्रजातन्त्र भयो त्यहाँ लोकतन्त्र पनि फलिफाप भयो, हरेक चिज फलिफाप भयो नि त। असली प्रजातन्त्र चाहियो। आज म त्यो यो अहिलेका यी भ्रष्टाचारीहरूलाई मैले कारवाही गर्थेँ भने, पिट्थेँ भने मलाई उल्टै कानुन लाग्छ। इनोसेन्ट व्यक्तिलाई गोली हानेर मारिएको थियो। यो प्रजातन्त्र, यो जस्तो कुठाराघाती सभ्यता अहिले कहीँ छ? अब हाम्रो प्रचण्डजी हुनुहुन्छ नि एकजना नेता, उहाँ नेताजी, उहाँ नेता बनेर आउनुभयो, इन्डियामा ट्रेनिङ गर्नुभयो, नेपालको विरोध गर्नुभयो, नेपालको राजा रजौटा राजाहरूको विशेष गरेर राजा र नेपालको अवस्थालाई, प्रजातान्त्रिक स्वरूपलाई, नेपालीले पाउनुपर्ने जुन आफ्नो चाहिँ मजबुतीपनलाई उहाँले कोल्याप्स गर्न सुरु गर्नुभयो। इन्डियामा बसेर उहाँको त एउटा एउटा रेकर्ड छ होला नि, मिडियामा त उहाँको एउटा एउटा रेकर्ड छ होला नि।
हो।
र उहाँले जुन इङ्कित गरेर आउनुभयो नि त्यहाँ, उहाँ सम्बोधन गरेर इन्डियामै बसेर उहाँले सम्बोधन गरेर आएका कतिपय कुराहरू यस्ता छन् कि राष्ट्रघाती, त्यो शब्दले भने ऊ राष्ट्रघाती हो, 100% राष्ट्रघाती हो। अब रहे बाँकी अरू कम्युनिस्टहरू, मदन भण्डारी बाहेक मलाई एउटा कम्युनिस्ट देखाइदिनुहोस्। म एउटा मदन भण्डारी कम्युनिस्ट थियो, एउटा राजा महेन्द्र कम्युनिस्ट हुनुहुन्थ्यो। राजा महेन्द्र एउटा असली कम्युनिस्ट भनेर राजा महेन्द्र हुनुहुन्थ्यो, जसले कि नागरिकको जीवनस्तरलाई माथि उठाएर राष्ट्रलाई मजबुत बनाउने कुरामा उहाँ लाग्नु भएको थियो। उहाँको छिट्टै नै देहान्त भयो, यो दुःखदको कुरा हो। यदि उहाँ अहिलेसम्म बाँचेको भए यो देशको काया पल्टिसक्थ्यो होला। राजाबाट कुनै यो देशलाई कहिले पनि खतरा भएन। दुई चार पैसा बढी खर्च भयो होला, तर राजाहरू यो देशको निमित्त कुठाराघात गर्ने व्यक्ति त कहिले ठहरिँदै सक्दैनन्, ठहर्न पनि दिएनन् उनीहरूले। र म यति वकालत गर्न सक्छु, किनभने म पञ्चायतकै विरुद्धमा उठेको व्यक्ति, पञ्चायतकै विरोध गरेर, राजा रजौटाकै विरोध गरेर म अगाडि बढेको हुँ। किनभने मेरो बुवाको सोच बहुतै उच्चस्तरीय थियो। यो एउटा मतलब फाटेको सर्ट लगायो, फाटेको एउटा चाहिँ साधारण बनियान लगाएको, कछाड नभएर बिचरा लौङ्गटी लगाएको र टोपी नभएर त्यो टोपीको घेरा फाटेको थारूहरूलाई उहाँले अँगालो हाल्नुहुन्थ्यो। त्यो परिवारमा हुर्केको व्यक्ति म, उहाँ त्यो व्यक्तिलाई, त्यस्ता व्यक्तिलाई उहाँले संरक्षण गर्ने व्यक्ति उहाँ हुनुहुन्थ्यो। त्यो व्यक्तिबाट हुर्केको व्यक्ति म, त्यो मैले त फिल्डमा देखेको छु नि। म त पिपुल ओरिएन्टेड व्यक्ति हुँ, नागरिकमा टसल राख्छु। पहिलो प्रथम त म नागरिक हुनु पर्यो नि, यो देशको संरचना बनाउनको लागि, यो देशमा वैज्ञानिकीकरण गर्नको लागि चप्पा चप्पालाई डेभलपमेन्ट दिनु छ भनेदेखि पहिलो सर्वप्रथम चाहिँ म नागरिक भएर नागरिकको फिल्डबाट मैले हेर्नु पर्यो। मेरो नजरिया भनेको यो देशलाई हेर्नु पर्यो, देशको चप्पा चप्पाको नोहाउ हुनु पर्यो, जानकारी हुनु पर्यो मलाई, अनि म राजनीतिज्ञ हुन सक्छु। यिनी त विदेशमा बसे, उनले जे जे सिकाए जे जे पकाए त्यही त्यही सिके, खोल ओढाइदिए माओवादीको, आए। अब नेपाली जनतालाई मूर्ख बनाए, इनोसेन्ट व्यक्तिलाई मारे, इनोसेन्ट व्यक्तिको सम्पत्ति लुटे। यिनले लाखौँ लाख मान्छे मारेका छन्। यत्र यत्र बच्चा, 12-13 वर्षका बच्चालाई युज गरेर बन्दुक बोकाएर सुई घोचाएर, लागु पदार्थको सुई घोचाएर बोक्न सक्दैनन् बन्दुक भनेर लागु पदार्थको सुई बोकेपछि त मार्ने, कसलाई मारेको पनि थाहा छैन, मरेको पनि थाहा छैन। बाबुराम भट्टराई एक नम्बरको अपराधी हो, त्यो देशद्रोही हो। यो अवस्थामा विदेशबाट ल्याइएको संविधानले के काम गर्ने? हेर त त्यो कृष्णप्रसाद सिटोला भन्ने एउटा नालायक छ त्यहाँ, नालायकै, त्यो नालायकै छ। अब अर्काको कहीँ धर्म पनि निरपेक्ष हुन्छ बाबु। धर्म भन्ने कुरा के हुन्छ भने सापेक्ष हुन्छ जहिले पनि, कुनै पनि धर्म, चाहे मुस्लिम होस् चाहे क्रिस्चियन होस्, सबै धर्म सापेक्ष हुन्छ र त्यसले सही अनुसरण लिन्छ। जहाँ निरपेक्षताको शब्द लादियो त्यहाँ नेगेटिभ शब्द हो, त्यो डिजास्टर हुन्छ त्यहाँ। फेरि अर्को सेकुलरिजम शब्द र निरपेक्ष भन्ने शब्दको मेलै खाँदैन। त्यो इन्डियाको अनुसरण गरेर नेपालमा भित्राउनु पर्ने के आवश्यकता थियो? यहाँ बुद्धिस्ट पनि रमाएका थिए, मुस्लिम पनि रमाएका थिए, हिन्दू पनि रमाएका थिए। बुद्ध जन्मेको देश, स्वयं पशुपतिनाथको देश, यहाँ कुन मुसलमान, त्यो बरु लखनऊबाट चाहिँ लखटिएका मुसलमानलाई यहाँका राजाहरूले चाहिँ संरक्षण दिएर उनलाई चाहिँ एक मानो खाने वातावरण गराएका थिए, उनलाई काम दिएका थिए। क्रिस्चियन थिए, सीमित थिए, तर यस्तो चाहिँ पलित थिएनन्, दुई पैसामा बिक्दैन थिए त्यतिखेर। त्यतिखेरका नागरिक पनि आफ्नो सभ्यताको कहीँ मलाई चाहिँ कसैले दोष दिन्छ कि, कसैले घृणा गर्छ कि, कहीँ मेरो नाकमा गन्दगी लाग्छ कि, इज्जतमा के धक्का लाग्छ कि, बरु मेहनत र तपस्या गरेर यो देशलाई जोगाउनुपर्छ र यो आफ्नो फ्यामिलीलाई पनि त्यही अनुसारको अनुसरण गर्नुपर्छ भन्ने त्यो सोच राख्थे। सानो पार्टी पौवा बनाउँदाखेरि श्रमदानबाट बनाइन्थ्यो, पैसा थिएन, तैपनि यो देशको चाहिँ जुन संरचना हो त्यसलाई भत्ताभङ्ग हुन दिएका थिएन। असली नागरिक त ती नागरिक थिए। यदि म PhD गरेँ, अन्धाधुन्द रूपमा कसैले दुई पैसा दियो, मेरो मुखले चाहिँ देशमा कुठाराघात हुने कुरा छ र कुनै मलाई दुई पैसा दिएर मैले मेरो मुखबाट गराउँछन्, म त अपराधी हुँ, देशकै एक नम्बर अपराधी। यहाँ अपराधी त गिन्ने हो भनेदेखि पुरा बढारिन्छन्, चाहे विदेशबाट आयातित भएर आएका हुन्, चाहे यहीँ बसेर चाहिँ गरेका हुन्, ती सम्पूर्ण अपराधी र राष्ट्रघातीको रूपमा हुन्छ। यो अवस्थामा यही संविधानलाई टेकेर यदि कुनै पनि नागरिकको मेरो बहुतै कुछ हुन्छ भन्नु भने त्यो चाहिँ झुटा हुन्। त्यही पार्टीको त्यही प्रचण्डको नातिको नि भविष्य छैन बाबा। शेरबहादुर देउवाको छोराले हिजोको अवस्था अहिले र अहिलेको अवस्थाको हिसाब किताब गरौँ त, जेल मात्रै होइन, ऊ त टुन्डी खेलमा यिनलाई राष्ट्रघाती भनेर एउटा घर बनाएर राष्ट्रघातीको ठुलो चिन्ह बनाएर सबै बच्चा बच्चाले थुक्ने अवस्था हुन्छ त्यो दिन। मार्दैनन्, तर बच्चा बच्चाले यिनलाई थुक्छन्। यही त मलाई लाग्छ पूर्व पञ्च भन्नाले पञ्च मात्रै होइनन्, पञ्च त्यो पदमा रहेका व्यक्ति मात्रै होइन, त्यतिखेरको स्वर्णिम अवस्था देखेका केही व्यक्ति त छन् यहाँ। त्यो चाहिँ झलझली उनको आत्मामा लेखिएको छ, बाक्यता लेखिएको छ, उनको मानसपटमा पनि त्यो छ। उनको नजरमा त्यो राम्रो कुरा हुँदा हुँदै यो घृणित कुरा त उनले पचाउनै सक्दैनन्। हो, यो कुरा चाहिँ हरेक नागरिकले आत्मबल बढाएर जसका छोरा होलान्, जुन नेताका छोराहरू होलान्, आफ्नो भविष्यको लागि यदि यो देशलाई वैज्ञानिकीकरण थाल्ने हो भनेदेखि यो देशका हरेक कर्णधारहरूलाई चाहिँ संरक्षण दिने हो भनेदेखि, यो देशमा विभिन्न रोजगारीको व्यवस्था निर्माण गर्ने हो भनेदेखि र असली नागरिकलाई नागरिकको रूपमा आइडेन्टिफाइड गर्ने हो भनेदेखि र हामी नेपाली हौँ भन्ने गर्वसाथ यो झन्डा, नेपाली झन्डाको तल बसेर त्यो रिभोल्युसनलाई साथ दिएर प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीले, यहाँ यो र ऊ होइन, हरेक नेपाली दाजुभाइ दिदीबहिनीले, उनी जो नेता छन् नि अहिलेका, उनको बाउले कुठाराघात गरेको होला, तर ती युवाले पनि आफ्नो भविष्यको लागि त्यो झन्डा मुनि आउनै पर्छ, यदि उनी सही मतलब नेपाली हुन् भनेदेखि।
राजा लिएर आउनलाई साथ दिनुपर्छ।
पर्छ। राज संस्थाको रूपमा राख्ने, राजालाई जहिले पनि संस्थागत रूपमा, राजा चाहिँ सबैको साझा, सबै नागरिकको, त्यहाँ गरिब पनि हुन्छ, धनी पनि हुन्छ, विद्वान पनि हुन्छ, अविद्वान पनि हुन्छ, ती सबै नेपाली नागरिकको राजा हो। राज संस्थाको रूपमा बस्छ ऊ, राज संस्थाको रूपमा उसलाई विस्थापित गर्नुपर्छ, राख्नुपर्छ। त्यो हाम्रो धरोहर हो, त्यो हाम्रो नाक हो, त्यो हाम्रो सभ्यता हो, त्यो हाम्रो संस्कार हो। त्यो दिन राजा कुनै पनि देश, त्यो इन्डिया मात्रै होइन, संसारका कुनै कुना कुनै देशमा गएको अवस्थामा त्यसको जुन सम्मान हुन्छ नि, अहिलेका यी घटिया यिनले चाहिँ काम गर्न सक्छन्? यी त घटिया देशका कुठाराघाती, यिन त तिनी रातारात पलायन भएर गएनन् भने मेरो मुखा थुकिदिनु होला तपाईँहरूले। अब त हरेक युवा पिँढीले त्यो कुरा सोचेर 15 गते मात्रै होइन, लगातार साथ दिएर, विशेष गरेर यो काठमाडौँका जति छन् नि यी नागरिकहरू, यी नागरिकको त भविष्य देखेको छैन मैले काठमाडौँको त। एउटा चाहिँ हाम्रो गणेशमानजीको छोरो छ प्रकाश, नालायकै छ त्यो। गणेशमानजीको सोच मात्रै भइदिएका भए आज प्रजातन्त्र फलिफाप हुन्थ्यो। कृष्णप्रसाद भट्टराईकै मात्रै सोच हुन्थ्यो भने प्रजातन्त्रको फलिफाप हुन्थ्यो। त्यो बीपीकै मात्रै सोच हुन्थ्यो भने प्रजातन्त्रको फलिफाप हुन्थ्यो। यो फलिफाप छैन, यी त नालायक हो, नालायक
अब यो सबै पूर्व पञ्चहरू मिलेर फेरि नेपालमा पञ्चायतकाल फर्काउन खोजेको हो।
होइन। यो त पटक्कै होइन। असली डेमोक्रेसी चाहिन्छ। मैले अघि नै भनिसकेँ, thereby equal dimension in right and duty. हरेक नागरिकले आफ्नो कर्तव्य, आफ्नो अधिकार पनि महसुस गर्न सक्नुपर्छ। त्यो डेमोक्रेसी चाहिएको हो। एउटा प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री हुन्छ, राज संस्थाको रूपमा हुन्छ, मेरुदण्डको रूपमा हुन्छ। उसले संस्कार, संस्कृति, सभ्यतालाई जोगाइराख्छ, देशलाई जोगाइराख्छ। र एउटा प्रधानमन्त्री आम नागरिकले चुनेर पठाएको बलियो प्रधानमन्त्री हुन्छ, सानो टुकडीको मन्त्री परिषद हुन्छ। हाउसका व्यक्तिले 75 जिल्लामा, 76 जिल्ला, 77 जिल्ला होस्, 78 जिल्ला होस्, जति जिल्ला होला, त्यो एउटा जिल्लाको एउटा सांसद हुन्छ, मेम्बर अफ पार्लियामेन्ट भनिन्छ। त्यो सांसद भएर आउँछ। उसले नीति र कानुन मात्रै बनाउँछ, उसले मन्त्री हुन पाउँदैन। र त्यो नीति र कानुनमा बसेर मन्त्री परिषदले काम गर्नुपर्छ, टस र मस हुन पाउँदैन। र एउटा अख्तियारको प्रमुख त्यहाँ रगडिएर, नाक रगडिएर सेक्सन अफिसरबाट माथि पद उच्च स्तरीयमा जाँदा जाँदै जाँदा जाँदै जब नम्बर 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 जोडिन्छ र उसले गरेका कार्यक्रमहरूको क्यालकुलेसन हुन्छ, बल्ल अख्तियारको प्रमुख हुन पाउँछ। त्यस्तै पुलिसमा, त्यस्तै मिलिट्रीमा, डिफेन्समा, त्यस्तै प्रधान न्यायाधीशमा पनि हुनुपर्छ। त्यहाँ त्यही भन्दा त्यतिखेरकै भ्रष्टाचार निर्मूल हुन्छ। र एउटा प्रधानमन्त्रीलाई कुनै राजनेताको प्रेसराइज हुनु हुँदैन। ऊ त राजनेता, एउटा प्रधानमन्त्रीलाई पनि थुन्न सक्ने वातावरण हुनुपर्छ। त्यो सर्वोच्च शिखरको अदालत हुनुपर्छ।
अघि तपाईँले पञ्चायतकाल चाहिँ स्वर्णिम युग भनेर भन्ने शब्द प्रयोग गर्नुभयो। वास्तवमा पञ्चायतकाल स्वर्णिम युग हो र भने अहिलेका यी गणतन्त्रवादी दलका नेताहरूले त पञ्चायतकाल त कालो पञ्चहरूको युग भन्थ्यो त।
राइट, एकदम राम्रो क्वेसन सोध्नुभयो। यो देशको जुन मजबुतीपन हुँदै गइरहेको थियो, विदेशीहरू सलबलाइरहेका थिए। छिमेकी मुलुक भारत यो देशको निमित्त अब भारत देशले कहिले पनि यो देशलाई चाहिँ स्वतन्त्र देश भन्न चाहेन। भारत देशले जहिले पनि यो देशबाट यसलाई चाहिँ कुठाराघात गरेर आफ्नो स्वार्थ पूर्ति मात्रै गर्न चाह्यो। राजा महेन्द्रले त्यसलाई इजिली फुकाइदिनु भयो, इजिली फुकाइदिनु भयो। त्यतिखेर यी राजनेता हुन्थ्यो भने कोल्याप्स, यो देश कोल्याप्स भइसकेको हुन्थ्यो। राजा महेन्द्र त बलियो राजा हो, राजा वीरेन्द्र त बलियो राजा होस्, तर हाम्रो मिलिट्री राख्नु पाउनुपर्छ भनेर कतिपटक प्रस्ताव आएको होइन र। ब्रिटिसले पनि त्यही गर्थ्यो, युरोपले पनि त्यही गर्थ्यो, अमेरिकाले पनि त्यही गर्थ्यो। तर अमेरिकाले टाढा भएको हुनाले त्यो त गर्न सकेन। तर चाइनाले पनि त्यही गर्न चाहन्थ्यो होला। यो देशको संरचना भनेर कति बलियो थियो थाहा छ? तिब्बतले यहाँ चाहिँ 5000 मोरू स्वर्णिम सिक्का चाहिँ कर तिर्थ्यो, त्यति बलियो थियो नेपाल। नेपाल भनेपछि संसारमा गर्वित थियो। राजा महेन्द्र, राजा वीरेन्द्र संसारको मतलब सवारीमा जाँदाखेरि, कुनै कन्फरेन्समा जाँदाखेरि देशको अर्कै शान थियो। यिन ल त यिनले पाउन् त, यी देश बेचुवाले पाउन् त, एउटा सानो स्वार्थको निमित्त उसले सिग्निफिकेन्स गरिदिन्छ यिन नालायकहरूले। उनलाई खुसी बनाउनलाई यिनले जे पनि गर्छन्, आफ्नो हया बेच्छन्, इज्जत बेच्ने यी त नालायकै हुने, यी नेतै होइनन् बाबा। यी कम्युनिस्ट पनि होइनन्, यी काङ्ग्रेस पनि होइनन्, यी माओवादी पनि होइनन्। पार्टीको नाम झुन्ड्याइदिए, संविधान जस्तो पवित्र चिजलाई यिनले खेलवाड बनाइदिए। लोकतन्त्रको नाम लोकतन्त्र के हो? प्रजातन्त्र होइन र? जहाँ प्रजातन्त्र भयो त्यहाँ लोकतन्त्र पनि फलिफाप भयो, हरेक चिज फलिफाप भयो नि त। असली प्रजातन्त्र चाहियो। राजालाई पनि त प्रजातन्त्र चाहिन्न र? राजा पनि त प्रजातन्त्र संस्कारमा हुर्किन चाहँदैनन् र चाहन्छन् नि।
राजा भएपछि त निरङ्कुश हुन्छ भन्छन् अहिलेकै गणतन्त्रवादी दलका नेताहरू।
कसले भन्यो? अहिलेका यी गणतन्त्रवादी यी नेता, राजा निरङ्कुश हिजो पनि थिएन, अहिले पनि छैन। म राजाकै विरोध गरेर म पञ्चायतमा राष्ट्रिय पञ्चायत सदस्य भएको व्यक्ति, मैले त बुझ्न पाएँ, जरैबाट बुझ्न पाएँ।
बोल्न पाइँदैन थियो राजाको पालामा भन्ने त्यस्तो केही थियो
ए बाबा, एउटा भ्रष्टाचारीलाई मैले कुर्सीले हानेर पिटेर, यादव प्रसाद पन्त मन्त्री हुनुहुन्थ्यो, भ्रष्टाचारीलाई मैले कुर्सीले हानेर पिटेर भोलिपल्ट खोसुवा गर्ने व्यक्ति मै हुँ राजाको पालामा।
राजाको पालामा?
त्यो पनि विद्युत प्राधिकरणको एमडी हर्षमान सिंह श्रेष्ठ।
तपाईँलाई कुनै कानुन लागेन?
कानुन मलाई झन् संरक्षण भयो, झन् मेरो इज्जत भयो त्यतिखेर। आज म त्यो यो अहिलेका यी भ्रष्टाचारीहरूलाई मैले कारवाही गर्थेँ भने, पिट्थेँ भने मलाई उल्टै कानुन लाग्छ। इनोसेन्ट व्यक्तिलाई गोली हानेर मारिएको थियो। यो प्रजातन्त्र, यो जस्तो कुठाराघाती सभ्यता अहिले कहीँ छ? यो त कुठाराघाती सभ्यता हो। यी नेतै होइनन् बाबा। हरेक युवाले यो बुझ्न सकेनन् भने यो देश कोल्याप्स हुन सक्छ। त्यसकारण युवा पिँढी पहिलो प्रथम चाहिँ सिटिजन, नागरिक हुनु पर्यो, यो देशको लागि खम्बाको रूपमा आउनु पर्यो, अनि बल्ल वैज्ञानिककरण सुरु हुनुपर्छ।
राजाको पालामा चाहिँ जुन खान पाएका त्यही पूर्व पञ्चहरू अहिले यो गणतन्त्र आएपछि खान नपाएर चाहिँ अब खानको लागि भनेर सबलाउन थालेको भन्ने कुरा आयो।
ए ए ए ए बाबु, म राष्ट्रिय पञ्चायत सदस्य, म एउटा चाहिँ राम्रो जग्गा जमिन भएको व्यक्ति। मेरो बाउ 28 वर्ष सभापति भएको, मेरो बाउ माननीय सांसद पनि भएको, मेरो दाई एक नम्बरको मतलब जडीबुटीको ठेकेदार। तर अहिलेसम्म एउटा मोटरसाइकल किन्ने क्षमता छैन। कुरो बुझ्नुभयो न? पैतृक सम्पत्ति छ, पोखरामा छ, बर्दियामा छ, पैतृक सम्पत्ति काठमाडौँमा पनि छ। तर मलाई चाहिँ हिम्मत लाग्दैन कि एउटा कार किन्ने। यी घरै पछि जति पनि कार आएका छन् नि अहिले, के तिनकै पैसाले आयो होला त? त्यो शेरबहादुर देउवाको त्यो छोरो, त्यसले सोचोस्, त्यसले लेखेर भनोस्, त्यसको मनस्थितिमा आओस् कि मेरो बाउले भ्रष्टाचार गरेको थियो र पो म आज भएँ त, त्यो मेरो आमाले भ्रष्टाचार गरेको थियो त म आएँ भन्ने। नत्र भने त्यो त नालायक। छोरो भनेको त आफ्नै पौरखले कमाएर खान सक्नुपर्छ, त्यो हो छोरो। वैज्ञानिक हुनु सक्नु पर्यो। म शेरबहादुरको छोरो होइन। I mean the myself, I am in the something भन्न सक्नु पर्यो। कुरा बुझ्नु भएन? यस्ता पनि यी नालायक यिनका छोराछोरी म भन्नै सक्दिनँ। कता एउटा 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 यो त्यो के अरे माधव नेपाल भन्ने प्रधानमन्त्री थियो अरे कुन, अस्ति मैले एउटा इन्टरभ्यूमा देखेँ माधव नेपालले भनेको कुरा सुने, त्यो 1 करोड भनेको करोड भनेको कति नै हुन्छ र?
पूर्व प्रधानमन्त्री।
ए बाबा, त्यो 9 गजमा अस्ति मात्रै भर्ना गरिएको 43-44 साल ताका द्रोण शमशेरले एउटा नेपाल ब्याङ्क लिमिटेडमा 9 गजाको भर्ना गर्नु 125 रुपियाँमा भर्ना भएको केटो 125 रुपियाँ तलबमा 9 गजा, त्यसको सम्पत्ति कति थियो? त्यो त द्रोण शमशेरको पुजारी थियो त्यसको बाउ, त्यसको पनि अरू दाजुभाइ पनि थिए होलान्, 3-4 बिघा कति दिएका थिए दानमा। अब त्यसको सम्पत्ति त्यही हो। त्यसले त्यो सम्पत्तिबाट आज करोडौँको सम्पत्ति कमाउँछ भनेदेखि त्यसलाई त पाता कसेर लिएर जान सक्नु पर्थ्यो अहिलेको प्रशासनले। प्रशासनले पनि खबरदार, पिछलग्गु नहौ, तिमी प्रशासन भएर काम गर, चाहे त्यो पुलिस हो, चाहे मिलिट्री होस्, चाहे अरू प्रशासनिक निकायका व्यक्ति किन नहो, तिमी आफ्नो मेहनत र तपस्याले तिमी भएका छौ। तिमी पहिलो प्रथम नेपाली नागरिक भएर आफ्नो देशलाई बचाऊ। मेरो त थ्योरी नै त्यही हो। पुलिस प्रहरीले एउटा कसम खाएको छ सत्य सेवाको, आफ्नो देशको नमक खाएकोमा उसले सत्य सेवाको कसम खाएर आएको छ। आइजिपी बन्नेमा जथाभावी इन्टरभ्यू दिनु हुँदैन। आइजिपी भएर सही सत्य कुरालाई चाहिँ केलाएर अगाडि प्रस्तुत गर्नुपर्छ, न कि एउटा पार्टीको साधारण नालायक व्यक्तिको चाहिँ झोले भएर हिँड्ने होइन। केपी ओली प्रधानमन्त्री हुँदैमा बहुत कुछ भइहाल्यो, उसको देशै उसको भइहाल्यो। उसले कुठाराघात गर्छ भने त्यो प्रशासनले र त्यो निकाय, सर्वोच्च निकायले उसलाई चाहिँ पाता कसेर लिएर गएर जेलमा हाल्न सक्नुपर्छ। त्यो मजबुती देशको चाहिन्छ अनि देश देश रहन्छ। त्यो भएको हुनाले राष्ट्र संस्था चाहिएको
राजसंस्था चाहिएको हो, तपाईँहरूको विचार राम्रो छ, तर अहिले यो राजा लिएर आउन पर्छ भनेर जुन आन्दोलन गर्नेहरू अलिकति उनीहरूको तयारी नपुगेको हो कि उनीहरूले गर्न नजानेको हो कि वास्तवमा आन्दोलन सफल भएको देखिन्न क्या?
होइन। होइन, एउटा कुरा एउटा होइन होइन, यसमा बहुतै राम्रो सेन्स छ त्यस तपाईँको। किनभने अब अहिलेका जति पनि पार्टीवाला छन् यिनीहरूसँग सबै पैसा छ, सारा देशले चाहिँ दिएका, यो देशलाई कोल्याप्स गर्नका लागि विभिन्न देशले दिएका सहयोगहरू छन्, तिनले यिनले घिचेका छन्, नचाहिँदो किसिमबाट ब्याङ्क रित्याएर गोडाउनका गोडाउन राखेका छन्, गोडाउनका गोडाउन राखेका छन्, गोडाउनका गोडाउन राखेका छन्। यतिसम्म कि त्यो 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 बाबुराम भट्टराईको दुलैले पनि राखेको छ, गोडाउनका गोडाउन अर्बौँ अर्बौँ रुपियाँ राखेका छन्। कुरा बुझ्नु न, अहिलेका यी व्यक्तिहरू जसले राष्ट्रको लागि सोचेका छन् उनीहरूसँग पैसा छैन बाबु। अब चाहिँ अब आउनलाई गाह्रो छ, नागरिकको आय स्रोत छैन, भएका यङ जेनेरेसन जबरजस्ती पलायन भएर बाहिर जानु परेको छ। एउटा चाहिँ मुसलमानको लात खानु परेछ विदेशमा गएर बक्सामा भरेर आउनुपर्ने बाध्यता भइरहेछ। नारीहरूको विदेशमा गएर त्यति नै अपहेलना भइरहेछ। यी नालायकलाई अलिकति पनि मतलब विचार छैन। यहाँ त दुईजना मात्रै उठेर यदि राष्ट्रको निमित्त के भन्छ त्यसलाई चाहिँ म स्याल्युट गर्छु। दुईजना मात्रै उठेर यो झन्डा समातेर राष्ट्रको लागि सोध्छन् भने चाहिँ म त्यसलाई स्याल्युट गर्छु। राष्ट्र त यति बर्बाद भइसकेको छ नि बाबु, म ग्यारेन्टी दिन्छु आजको आजै तराई बेल्ट नाका बन्द गरेर, नाकै बन्द गरेर तराई बेल्टको अनाज एक दाना अनाज पनि इन्डिया नजाने हो भनेदेखि अहिले पनि देशलाई खान प्रशस्त पुग्छ। यही देशमा माटो खोसेर पनि खान जान्नुपर्छ, यही देशमा फलफुल प्रशस्त फलाउनुपर्छ र यी जति पनि कृषि सम्बन्धी आधारहरू छन् हाम्रा, ती संरचनालाई चाहिँ फ्रीमा ट्रेनिङ दिएर हरेकको घरमा पुगेर उनलाई चाहिँ बढी उत्पादन गरेर आत्मनिर्भर गराउने परिस्थिति बनाउन सक्नुपर्छ राज्यले। राज्य भनेको त्यो नागरिकप्रति उत्तरदायी भएको राज्य चाहियो बाबा, त्यसको निमित्त राज संस्था चाहिएको।
तपाईँले भनेको जस्तो यो आत्मनिर्भर यो वैज्ञानिक युग राजा आएपछि फर्किन्छ।
म ग्यारेन्टी दिन्छु। यदि मलाई चाहिँ ल म तपाईँहरू जस्ता 50वटा मिडिया तर कान्तिपुर होइन रे, देश बेचुवा जस्तो कान्तिपुर होइन। यसले देश बेचुवा भन्छु र राष्ट्रको कुठाराघाती पत्रकार हो, त्यसलाई त रातारात त्यसलाई चाहिँ पनिस गर्नुपर्छ। त्यो बहराइच जिल्लामा जन्मिएको एक व्यक्ति कसरी त्यसले नागरिकता पायो? उत्तर प्रदेशको बहराइच जिल्लामा जन्मिएको व्यक्ति हो त्यो, प्रमाण समेत आउन सक्छ, आउँछ। त्यसलाई त रातारात त्यसलाई चाहिँ मतलब त्यसको सम्पूर्ण सिज गर्नुपर्छ राज्यले। किन गर्दैन? के को लालचमा गर्दैन? कसको मात्र आदेशमा गर्दैन? जो विश्वनाथ प्रताप सिंहलाई यो मोरोले कुठाराघात गरेर यहाँ आएको, पलायन भएर आएको मान्छे हो। विश्वनाथजी बित्नुभयो, तर विश्वनाथजीको छोरा त मरेको छैन नि त्यहाँ। अहिले पनि टेलिफोनबाट उहाँलाई चाहिँ भनिदिन सक्छ, उहाँले अहिले पनि यो यसले कुठाराघात गरेर गएको भनिदिनुहुन्छ उहाँले। अहिले पनि धेरै प्रमाण छन् के यहाँ। त्यसलाई चाहिँ पहिलो प्रथम हामी नागरिक बनिदिउँ, कसैको झोले होइन बाबा। Every citizen have a equal dimension in right and duty, अधिकार र कर्तव्यको एउटै परिस्थिति ल्याउनुपर्छ, त्यो हो डेमोक्रेसी। त्यो कम्युनिजममा पनि त्यही थ्योरी लागू हुनुपर्छ। कम्युनिजम मिन्स देशको संरचनालाई आत्मनिर्भर गराउने एउटा वैज्ञानिक माध्यम हो। कम्युनिस्ट भने एउटा झाड लाल सलाम, what the Lal Salam is, what the Lal Salam is, Lal Salam भन्दैमा त्यो सम्पूर्ण भइहाल्यो। गएर देशमा फलिफाप गराउन सक्नु पर्यो, कुना काप्चामा डेभलप हुन सक्नु पर्यो, एक एक इन्ची जमिनलाई हराभरा बनाउन सक्नु पर्यो। त्यो कम्युनिजम थ्योरी जो माओ सेतुङले हो, जुन माओको नाम लिएर यिनी गद्दारहरूले चाहिँ राज्य गरिरहेछ नि, यी त देशका कुठाराघाती हुन्, राष्ट्रघाती हुन्। हरेक नागरिकको मनमा यो पस्नुपर्छ, ज्ञानमा हुनुपर्छ।
हरेक व्यक्तिहरूको यो हरेक दलहरूमा आफ्नो राजनीतिक विचार हुनु त्यो छुट्टै कुरा हो। अहिले राजावादीहरू राजा चाहिन्छ भन्ने पनि एउटा विचार नै हो।
होइन, विचारभन्दा पनि, त्योभन्दा पनि, त्यो इथिकभन्दा पनि माथि उठेर राष्ट्र बचाउने एउटा चाहिँ रूप हो, त्यो रूप हो, चाहना हो। र यो चाहना हरेक नागरिकको बच्चा बच्चाको चाहनामा अहिले परिसकेको छ।
लोकतन्त्र।
मैले देखेको छु, मैले त अलिकति केही हाई स्कुलहरूमा, केही कलेजहरूमा पनि मैले चाहिँ उहाँहरूसँग इन्ट्रेक्सन लिने धेरै उनीहरूको मनमा यस्तो कि मेरो देशमा म समृद्धि भएर बाँच्न पाउनुपर्छ, वाह, त्यही नै भोलिको चाहना हो। त्यो राज संस्था बाहेक अरूको हुनै सक्दैन, यिनी नालायकबाट हुनै सक्दैन। यिनले नागरिकको विषयमा त रत्तीभरि पनि सोचेका छैनन्, नागरिकलाई नागरिकै बन्न दिएको छैनन्, नागरिकप्रति प्रजातन्त्रको नारा लगाउँछन्, लोकतन्त्रको नारा लगाउँछन्, यो के गणतन्त्रको कुरा लगाउँछन्। त्यो गणतन्त्र के हो बाबा? कुन चिडियाको नाम हो?
अब यो लोकतन्त्रमा चाहिँ राजै लिएर आउने हो भने लोकतान्त्रिक प्रणालीबाट लिएर आउन पर्ने हुन्छ। अब आन्दोलन गरेर लिएर आउनु भनेको त अराजक प्रवृत्ति होइन।
होइन होइन, कतै होइन, कतै होइन। त्यो लोकतन्त्र यो माओवादीलाई पनि राजाको समयमा खुला रूपबाट काम गर्न दिइएको थियो, नत्र यिनी त अस्ति नै मारिसक्यो। त्यो माथि के अरे झालेरी कि कहाँ भन्ने ठाउँमा त यिनीहरू मारिसकेका थिए। तर राज संस्था नै यो थियो, ती पनि नागरिक हुन्, तिनलाई आफ्नो कुरा राख्न दिनु पाउनुपर्छ भनेर त्यही गिर्जा मोरोले मार्ने भनिसकेका थियो नि, मरेर गयो, त्यसलाई मार्ने भनिसकेका थिए नि। प्रत्येक उसमा त गिर्जाको चाहिँ यति कुठाराघाती थियो, सारा प्लानिङ मदन भण्डारीलाई मार्न लगाउने नै उही थियो, वाक्य त त्यो रेकर्डमा आइरहेछ अहिले। भनेपछि यो कुरालाई बुझौँ न, राज संस्था कुनै पार्टी विशेषको होइन, ती राजावादीहरूको मात्रै राज संस्था होइन, सम्पूर्ण नेपाली नागरिकको राज संस्था हो बाबा। यो बुझौँ न हामी, सम्पूर्ण नेपालीहरूको राज संस्था हो।
तर राजा आउनुपर्छ भनेर गरेको आन्दोलनमा त्यति धेरै जनसमर्थन देखिन्न, 10-15 हजार पनि देखिन्न।
ठिक छ, ठिक छ, तर नागरिकको अहिले
चेतनाको स्तर बढ्दै हो बिस्तारै।
चेतना त यति बढेको छ अहिले। ल अहिले नै जन्मसङ्ग्रह गरौँ त, जन्मसङ्ग्रह राज संस्था आइहाल्छ, यिनलाई सबै डर छ। तर राज संस्था जन्मसङ्ग्रहबाट होइन, राज संस्थाले सबैले मिलेर यिनै पार्टीमा रहेका सबै पार्टीका व्यक्तिहरू कुठाराघाती त हुन सक्दैन, तिनलाई राष्ट्रप्रति पनि उत्तरदायी भएका व्यक्ति त तमाम होलान्। त्यही नेपाली काङ्ग्रेसमा छन्, त्यही एमालेमा छन्, त्यही माओवादीमा छन्, जो आफ्नो चाहिँ कुरा बिक्न नसकेपछि आफ्नो कुरा लाग्दै नलागेर एउटा चाहिँ त्यो प्रचण्डजीले आफ्नो रुल लगाइदिएको छ, प्रचण्डले, उता गिर्जाले लगाइदिएछ, उता शेरबहादुरले, उता केपीले लगाइदिएछ, उता झलेले लगाइदिएछ, उता माधव भन्ने एउटा कुठाराघाती छ त्यसले लगाइदिएछ आफ्नो पार्टीमा। अब आफ्नो स्वार्थपूर्ति भएन भने उता यो के बाबुराम भट्टराई भनाउँदोले त्यो बाबुराम भट्टराईको यो देशै चाहिन्न, देशको नाम फेरौँ भनेर आइथिए एक भाइ। त्यस्ता पनि नेता छन् यहाँ, हाँसो पनि लाग्छ, अब दुर्भाग्य पनि लाग्छ। त्यसकारण चाहिँ हामीले संयमता साथ सम्पूर्ण नेपालीहरूले सोचिसकेका छन्। 10 जना राप्रपाले उठाउला, 10 जना चाहिँ स्वतन्त्रले उठाउलान्, 10 जना अरू पार्टीमै नलागेका व्यक्तिले उठाउलान्, तिनै पनि काफी हुन्छ।
अब अहिलेको यो गणतन्त्रवादी दलका नेताहरूकै भाषा प्रयोग गरेर भन्दाखेरि तपाईँ वैज्ञानिक युग हुनुपर्छ, अब वैज्ञानिक युगमा अगाडि बढ्नुपर्छ मुलुक भनेर हिँडिराख्नु भएको मान्छे फेरि किन यही सामन्ती युगतिर फर्किन खोज्दै हुनुहुन्छ?
होइन, राज संस्था कहिले सामन्ती होइन। हिजो म जन्मिनुभन्दा पहिलेका इतिहास थिए होला, तर राजा महेन्द्रलाई, राजा वीरेन्द्रलाई, राजा ज्ञानेन्द्रलाई, जहाँसम्म मैले राजा ज्ञानेन्द्रलाई मैले भेट्न त पाएको छैन है, नभेटी पनि उसबाट कुनै किसिमको गल्ती भएन। ए जनताको नासो जनताले राखेर यसलाई संरक्षण गर्यो भनेर आफ्नो श्रीपेच खोलेर म मेरै देशमा बस्छु है, म विदेशमा कहीँ जान्न, किन मै देशकै नागरिक हुँ भनेर बस्ने राजा संसारभरि देख्नुभएको छ। सानो कुरा हुने बित्तिकै भागेका छन्। ती राज संस्थाको रूप हो नि त। यो एउटा चप्पा चप्पा माटो माटोसँग खेलेका राजाहरू हुन् नि, यो माटोसँग ममता भएका राजाहरू हुन् नि। उनको त खानदानले हेरिडिटिकल्ली उसलाई ममता छ, किन यो राष्ट्र बाँचिरह्यो भने उनको नाम उच्च भइरहेको छ।
अहिले संवैधानिक राज संस्थाको कुरा आइरहेको छ। अहिलेको यो पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ संवैधानिक राजा बन्न चाहँदैनन्, सक्दैनन् भन्ने छ क्या, किनभने पहिला पनि राजाले कु गरेको भन्ने कुरा छ।
एउटा कुरा मेरो निवेदन, राजा एक्लोले केही गर्ने होइन बाबा, सबै नेपालीले बुझ्नुपर्छ। राज संस्थालाई चलाउन समिति हुन्छ एउटा, राज परिवारलाई चलाउन, राज परिवार होइन कि राज संस्थालाई चलाउन एउटा चाहिँ समिति हुन्छ। राजकीय सम्मानको एउटा अति उच्च कोटिको एउटा चाहिँ समिति हुन्छ। त्यो समितिले राज संस्थाले के गर्ने, कसो गर्ने, कहाँ कुन देशमा जाने, कुन देशसँग कस्तो सम्बन्ध मिलाउने, इन्टरनेसनल नैतिक रूपबाट इन्टरनेसनल रिलेसन कसरी बिल्टअप गर्ने, फरेन एफेयरको रूप कसरी धारणा गर्ने र देशलाई, देशका नागरिकलाई आइडेन्टिफाइड गरेर, आइडेन्टिफाइड मिन्स तपाईँको नागरिकता मैले मानिलिएँ, म सरकारमा छु, म प्रशासनमा छु, तपाईँको नागरिकता लिएँ, नेसनल आइडेन्टिटीको छाप तपाईँको नागरिकता अनुसार सर लेखेँ अनि छप्पा लगाइदिएँ तपाईँलाई national identity. That's not identified. त्यो त खोस्ट हो। अहिले जुन नेसनल प्लानिङ कमिसनले दिएर अहिलेको प्रशासनले, अहिले गृह प्रशासनले नेसनल आइडेन्टिटीको जुन ठुलो ठुलो कुराकानी गरेर यो त्यो त खोस्ट हो। किनभने रातारात इन्डियामा बिकिरहेछ, 10,000देखि 10 लाख रुपियाँसम्म घिचिरहेछन् बोर्डरमा। त्यहाँका नेताहरू जुन भुइँफुटे नेताहरू पलित छन् त्यसबाट, त्यहाँ प्रशासनमा लागेका व्यक्तिहरू पनि अलिअलि कमाइरहेछन्। कुरो बुझ्दैन। नेसनल आइडेन्टिटी मिन्स पहिलो प्रथम तपाईँको एउटा घर छ, चाहे ठुलो घर होस्, चाहे झुपडा होस्, चाहे खरले छाएको घर होस्, तपाईँको घरको नम्बरिङ हुन्छ। तपाईँको घरमा पहिलो प्रथम त तपाईँको बुवा बराजुहरू हुन्छन्, त्यसपछि गर्दै गर्दै तपाईँको पालो आउँछ, तपाईँको श्रीमतीको पालो, तपाईँको बालबच्चाको पालो आउँछ। तपाईँको बच्चा, तपाईँको घर एउटा नातिनी अथवा नाति जन्मिने बित्तिकै लोकल गभर्मेन्टमा सक्रिय रूपले फोन गर्ने बित्तिकै ऊ आएर तपाईँको पारिवारिक चार्टमा एटेस्टेड गर्छ। त्यो एटेस्टेड पछि 9 दिनमा 11 दिनमा नामाकरण हुन्छ। नामाकरणपछि त्यही पारिवारिक चार्टलाई टेकेर त्यो बच्चाको रूपरेखा के छ, स्वास्थ्य कस्तो छ, पुरै एउटै पारिवारिक चार्टबाट जान्छ। र त्यो बच्चाको सोच कस्तो छ, कुन विषय लिएर उसले अध्ययन गर्छ, कुन विषयमा ऊ पारङ्गत हुन्छ, त्यो क्यालकुलेसन हुँदै हुँदै 16 वर्ष पुग्छ। 16 वर्ष ट्याक्क आउने बित्तिकै त्यो प्रशासनले, लोकल गभर्मेन्ट हामी लोकल गभर्मेन्ट भन्छौँ। लोकल गभर्मेन्टले आएर नानी, छोरी अथवा छोरा, तपाईँ आजबाट योग्य नागरिक हुनुभयो, तपाईँ 16 वर्ष पुग्नुभयो, त्यसमा चाहिँ राज्यको तर्फबाट, राष्ट्रको तर्फबाट तपाईँलाई चाहिँ यो नेसनल आइडेन्टिटी प्रेजेन्ट गरिएको छ। That's why you have do something more your nation and your family too भन्छ। मिन्स त्यो नागरिकलाई गर्वित हुन्छ, मेरो राष्ट्रले, मेरो राज्यले मलाई चाहिँ नागरिकताको आइडेन्टिफाइड गरेर मलाई नेसनल आइडेन्टिटीको कार्ड दियो। त्यो एउटा बच्चा संसारको कुनै कुनामा जाँदाखेरि उसको लेखाजोखा भइरहेको हुन्छ, कति कमाउँछ, कति विद्वान छ, कति कर तिर्छ, अनि उसले रिवार्ड पाएछ कि पनिसमेन्ट पाएछ, एउटै पारिवारिक चार्टबाट उसले चाहिँ उल्लेख हुन्छ। त्यो बच्चाको मनमा के हुन्छ त? रातारात वैज्ञानिक बनेर रिसर्च गरेर त्यसलाई चाहिँ उसले त्यो पुस्ट्याङ गर्छ कि मेरो देशमा यो चिजको आवश्यकता हो, त्यसमा आत्मनिर्भर गराउँछ। त्यो वैज्ञानिकरण होइन, त्यो राज संस्थाबाट मात्रै सम्भव छ नेपाली नागरिकलाई संरक्षण दिनुको लागि। यी नालायकबाट एउटा पार्टीको झोले बन्नुपर्ने रे, एउटा साधारण काम गर्नको निमित्त आफ्नै पैतृक सम्पत्ति बचाउनको निमित्त एउटा पार्टीको झोले बन्नुपर्ने रे, अनि त्यो झोले बनेन भने उसले घुस दिनुपर्ने रे, त्यो घुस दिएर पनि सम्भव छैन। बर्बाद भएका छन् नागरिकहरू। यो कुठाराघाती होइन, यो रुलिङ हो, यो जङ्गली अवस्था होइन। के यो प्रधानमन्त्री चाहिँ नालायक मानिँदैन? यसलाई नालायक भन्नुपर्छ।
तपाईँले अघि राजनेताको कुरा गर्नुभयो, राजनेता भनेको वास्तवमा कस्तो? राजा राजनेता हो?
राजा त यस्तो राजनेता, राजा महेन्द्रको संसारभरिको नेता थिए, त्यो त इतिहासमा पढ्नु पर्यो यङ जेनेरेसनले। संसारको नेता थिए, उनको दिमाग कति चर्को थियो।
अहिले त केपी शर्मा ओलीलाई पनि राजनेता भन्छन्।
यो राजनेता, यो त कुठारघाती, यसले त जसले देशकै संरचनालाई भत्ताभुङ्ग बनाउँछ बाबा, त्यो राजनेता यदि यस्तालाई कुठाराघातीलाई राजनेता बनाउन थाल्यो त्यो त दुर्भाग्य नै दुर्भाग्य हो। जसले आफ्नो सनातनलाई भुल्छ। सनातन के हो? परापूर्वकाल हो। भनिदियोस् मेरो सामान्य आएर परापूर्वकाल। सनातन सनातन हो, पृथ्वी तत्त्वभन्दा पनि कति पर कति पर। यो पृथ्वी तत्त्व नै सनातनमा उत्पत्ति। जति पनि देवी देवताहरू सनातनका थिए, वेददेखि लिएर सबै चिज सनातनबाट उत्पत्ति भएका चिज थिए। जति पनि चर अचर शब्द छन् ती सबै सनातनका रूप हुन्। यसले के बुझेको छ? त्यसलाई जसलाई चाहिँ धर्मनिरपेक्षताको शब्द याद छैन, यस्ता नेता जसले राष्ट्रका कुनै पनि युवा पिँढीको भविष्य बनाउन सक्दैन, यस्ता नेता जसले राष्ट्रका कुनै पनि नागरिकसँग वास्तै राख्दैन, यस्ता नेता। त्यसले गर्दाखेरि चाहिँ बाबु हरेक तपाईँलाई मलाई आज बोलाएर तपाईँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु।
जस्तो अब अन्तिममा तपाईँले यो
म भन्छु नि, यस्तो अवस्थामा म कुन पार्टीको झोले बन्ने बाबा? म नेपाली नागरिक मात्रै बन्ने कि कुनै पार्टीको झोले बन्ने भनिदिनुहोस् न, तपाईँ नै भन्नुहोस् न। एउटा पत्रकार पनि त पहिलो नागरिक हो नि त, सम्पादकीयता त विशालता हो नि त। सम्पादकीयको एउटा एउटा नोक, एउटा त्यो कलमको जुन नोक छ नि, तपाईँको यति बलियो हुन्छ नि, तपाईँ बिकाउ हुनु हुँदैन, अनि बल्ल देशको संरचना हुन्छ। यहाँ त झोले पत्रकार भएको हुनाले पो यहाँ त देश बर्बाद भयो। यहाँ त झोले नै झोले उत्पादन भए, झोले नै झोले उत्पादन भएका हुनाले आज देशको यो त बर्बाद भएको। एउटा देश बिगार्नुको निमित्त एउटा चन्द पैसामा बिकेर देशलाई चाहिँ बर्बाद भयो। देशमा कहिले पनि कुठार, राज संस्था त्यतिखेरका राज संस्था जसले भ्रष्टाचार गर्थ्यो त्यसलाई तुरन्त कारवाही हुन्थ्यो, तुरन्त कारवाही हुन्थ्यो। ल त मेरो बर्दिया जिल्लाका एउटा थारू पिटियोस् त ल, एउटा पदमबहादुर सापकोटा भन्ने चिज थियो, त्यस्ता ए रातारात सखाप गरिदिन्थे, रातारात उसले चुइक्क पनि बोल्न पाउँदैन थियो, उसले चाहिँ पनिसमेन्ट पाउँथ्यो। त्यसरी देशलाई संरक्षण गरे, ती नागरिकलाई संरक्षण, जसको शरीरमा एउटा ऊ थिएन तिनलाई संरक्षण गरेको परिवार हो मेरो। राजाले कहिले पनि ती परिवारलाई 4-4 बिघा जमिन, त्यो पनि 20 रुपियाँ बिघा, त्यो पनि 10 वर्ष किस्तामा तिर्नुपर्ने, त्यसरी प्रत्येक नागरिकलाई जग्गाधनी बनाएको राजा कुठाराघात बन्छ, क्रूर शासक बन्न सक्छ। यी नालायकले त्यो राष्ट्रलाई चाहिँ क्रूर शासक थियो, यो थियो, ऊ थियो, एउटा झापाली छ नि के के समथिङ परसाई भन्ने होइन, अर्को छ नि एकजना नालायक जो जथाभावी बोल्छ।
दुर्गा प्रसाई
मलाई चाहिँ त्यो त जस्ता क्यान्सर पनि जन्मिएको छैन यो देशमा भन्छु। भलै त नेपाली नागरिक भएर जन्मिस् त क्यान्सरै होस् भन्छु, तर बुझ्नु छैन, अध्ययन छैन। एउटा अध्ययन भनेको त गहिराइमा जानु पर्यो। अध्ययन भनेर मुखले भनेर होइन,
अहिले राजा चाहने व्यक्तिहरूलाई चाहिँ रैतीको नाम दिन्छन् क्या, रैती हो राजा चाहने व्यक्तिहरू।
होइन। राजा महेन्द्रले रैती प्रथा हटाइदिइसकेका थिए। रैती प्रथा हटाएर भूमिसुधार कार्यक्रम आएको त हो नि। त्यतिखेर इतिहास पढुन्, सबै नेपाली नागरिकले इतिहास पढुन्, राजा महेन्द्रले माओसेतुङसँगको सल्लाह, तिम्रो देशमा यो डेभलपमेन्ट कसरी भयो, पहिला त तिमी यति अनाज त उत्पादन गर्न सक्दैन थियो, कसरी यो सफल भयो, तिम्रो देशमा भूमिसुधार कार्यक्रम गर। त्यति जल्दी त्यो कुरा ल्याएर नेपालमा लागू गर्न सक्ने त राजा महेन्द्रै थिए। रैती प्रथालाई हटाए, छुवाछुतलाई, बरु अहिले छुवाछुत छ, अहिले दमाईलाई दमाई, कामीलाई कामी, होइन, सार्कीलाई सार्की भनिन्छ। त्यतिखेर छुवाछुतलाई चाहिँ मान्ने व्यक्तिलाई चाहिँ कारवाही हुन्थ्यो, अहिले कारवाही कसैलाई हुँदैन। र अर्को कुरा, राज्यले कुनै पनि नागरिकका छोराछोरीलाई त जनजाति त जाति भन्न मिल्छ? ऊ त नागरिक हो बाबा। कहिले पनि राज्यका कुनै पनि नागरिकलाई तल्लो जाति र त माथिल्लो जाति भनेर सम्बोधन गर्न मिल्दैन, त्यो नागरिकको अपहेलना हो बाबु। त्यो बुझेर अहिले हामी चाहिँ स्वतन्त्र नेपाली नागरिक हौँ भनेर बुझ्ने बित्तिकै त्यहाँ वैज्ञानिकरण सुरु भइहाल्यो नि। हरेकले मेहनत गर्छन्, रगत निकाल्छन्, पसिना काट्छन्, देशलाई विकास गर्छन् बाबु।
अब
अब त्यो राजनेताको रूपमा राज संस्थालाई प्रस्तुत गर्नुपर्छ हामीले।
जस्तो अब राजा चाहिन्छ भनेर अस्ति चैत 15 गते तिनकुनेमा भएको प्रदर्शनमा चाहिँ त्यहाँ अलिकति रणभूमि जस्तै बन्न पुग्यो। त्यो बन्न पुगेको कारणले दुर्गा
म बिरामी, सुन्नुहोस् न, मलाई त्यहाँ म बिरामी थिएँ, म बेडबाटै हेरिरहेको थिएँ, सम्पूर्ण त्यो माओवादीका लठेतहरू माथि थिए, त्यो पत्रकार एउटै थियो, त्यो पत्रकारले भनेका कुरा शब्द लिनुपर्छ, त्यो गणनामा ल्याउनुपर्छ। त्यो पत्रकारलाई त्यहाँ अप्ठ्यारो बनाइयो। उसले जुन फोटो सेन्सर गरिरहेको थियो, त्यहाँ गएका केही सिभिलियन पुलिसमा पनि माओवादीका पक्षधर होलान् नि, त्यही भएर त यहाँ देशमा कुठारघात भयो। र पहिले नै पुलिसले माथिबाट चाहिँ असुर ग्यास, त्यो पनि डेट एक्सपायर भएको असुर ग्यास त देखियो। अब हाम्रा आइजिपी साहब भनाउँदाले यो त हामीले त राम्रो पठाएको, तर त्यो गएको मलाई थाहा छैन, अब यसको चाहिँ हामीले चाहिँ राम्रो पठाएको, राम्रो चाहिँ उ गरेको भनेर प्रस्तुत गरे। एउटा चाहिँ राष्ट्रको संरक्षण दिने व्यक्तिले, त्यो पनि प्रहरी, त्यो पनि देशको निमित्त कसम खाएको, सत्य सेवाको कसम खाएको व्यक्तिले त्यस्ता भन्दाखेरि चाहिँ ए यो राज्य कहाँ थियो बाबा, त्यसलाई त सिधै कारबाहीमा ल्याउनु पर्दैन, कठघरामा ल्याउनु पर्दैन।
त्यो घटनापछि पक्राउ परेका दुर्गा प्रसाई, रविन्द्र मिश्र, धवल शमशेरहरू जुन राजा
ए बाबा, यिनलाई दुर्गा प्रसादलाई मार्ने षड्यन्त्र भइसकेको रहेछ।
त्यो दिन
पहिले नै उनको गाडीमा त्यो हालिदिइसकेका थिए। ऊ क्यान्सर पीडित छ, त्यो धुवा पाउने बित्तिकै ऊ मरिसक्थ्यो। यी सबै त म बिल्कुलै त्यो क्रियाकलापै पहिले नै सिर्जना गरेर अनि भएको। राष्ट्रिय गानमा एउटा पुलिसले फायरिङ गर्छ बाबा? राष्ट्रिय गान भनेपछि त साइलेन्टली राष्ट्रप्रतिको उत्तरदायी, राष्ट्रलाई संरचना, राष्ट्रको चाहिँ मनन गरेर राष्ट्रिय गानमा चाहिँ हुर्किन सक्नुपर्छ हरेक नेपाली। त्यो पनि नेपाली नागरिक थियो नि त। त्यसले अर्डर दिँदा त्यसलाई लाज लागेन? त्यो नेपाली नागरिकको त्यो प्रहरी थियो त, राष्ट्रको प्रहरी थियो त, कुनै पार्टीको झोलेको प्रहरी थियो त्यो। त्यो पनि पार्टीको झोले पनि भन्दैन, एउटा व्यक्ति विशेषको झोले थियो त्यो।
त्यो घटनापछि पक्राउ परेको रविन्द्र मिश्रलाई त हिजो अदालतले रिहा गरिदियो, धरौटीमा छोडिदियो, हाजिर जमानीमा छोडिदियो।
र एउटा कुरा
दुर्गा प्रसाई त अझै पनि त्यही हिरासतमै हुनुहुन्छ।
हो, यही त दुर्भाग्य हो। अब त्यो हाम्रो जुन कानुनी प्रक्रिया थियो, यसले it takes time. यिनीहरूले जाल झेल गरेर संरचना गरेको उसलाई त केलाउँदा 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 अदालतले निर्णय दिँदाखेरि त पवित्र दिनु पर्यो नि, त्यसलाई त टाइम लाग्ने भयो। यही त दुर्भाग्य छ। जबकि एउटा नागरिकलाई आइडेन्टिफिकेसन राम्रो, म अघि भने जस्तै आइडेन्टिफिकेसन हुन्थ्यो भनेदेखि एक मिनट पनि लाग्दैन। ऊ सही व्यक्ति थियो कि गलत व्यक्ति थियो, राष्ट्रको कुठाराघाती व्यक्ति थियो, ऊ मर्डरर थियो, उसले गल्ती नै गरेको हो भने त्यो तुरन्त पनिसमेन्टमा जानु पर्थ्यो, अदालतले पनि तुरन्त निर्णय गर्न सक्नु पर्थ्यो। नत्र भनेदेखि विदिन ए मिनट उसलाई रिहाई गरेर उसलाई नागरिकको हैसियतले बाँच्न दिनु पाउनुपर्छ। र एउटा कुरा, हरेक शब्दमा कुनै चिज नेपालको निमित्त फलिफाप हुने कुरा छ भने उसले बोल्न पाउनुपर्छ, उसले औँल्याउन पाउनुपर्छ। उसले कहीँ कमी कमजोरी छ भने त्यही उसले चाहिँ त्यसलाई औँल्याउन पाएर त्यसलाई चाहिँ इङ्कित गर्न पायो भने अनि बल्ल त्यो काम गर्ने मान्छेले उसले ऊ सतर्क हुन्छ र सही काम गर्छ।
अब अहिले दुर्गा प्रसाईलाई राजद्रोहको मुद्दा चलाउने तयारी गरिरहेछ सरकारले।
सरकारै कहाँ छ बाबा? यसलाई सरकार त मान्नै हुन्न बाबा। नेपाली नागरिक अहिले कुठा ल दुर्गा प्रसादलाई भोलि मार्यो, त्यो मार्ने एक एकजना व्यक्ति कहाँ जालान् र भागेर? उनका पनि बालबच्चा छन्, छैन कि छैन? अनि युवा पिँढीले सहला, युवा पिँढीले सहँदैन बाबु। भोलि छाताले घोपी घोपी मार्छन्। त्यो इतिहास त यिनीहरूले बनाएको त हो नि, त्यो छाताले घोप्ने इतिहास त यिनीहरूले बनाएको, सुरुवातै यिनीहरूले गरेको, त्यो यिनीमा लागू हुँदैन, हुन्छ नि बाबु। जैसे कर्ता वैसे भर्ता।
पदमजी, अब अन्तिममा यो राजावादीहरू अहिले राजा चाहिन्छ भनेर गर्नेहरूले जेठ 15 गते कार्यक्रम गर्न सबै राजावादीहरू एकजुट भएको अवस्था छ। राष्ट्रिय झन्डा मुनि बसेर कार्यक्रम गर्नुपर्छ भनेर तयारी गरिरहेको अवस्था छ। यो तयारी गरिरहेको अवस्थामा अहिलेका यी गणतन्त्रवादीहरू नेताहरूले चाहिँ राजावादीको कार्यक्रमलाई निस्तेज पार्ने गरी लाग्नुपर्छ, अब सफल हुन दिनु हुँदैन भनिरहेका छन्। अब यो राजावादीहरूको कार्यक्रमले कस्तो मोड लिएला त्यहाँबाट भन्नुहोस् न अन्त्यमा।
सुन्नुहोस् न, तिनीका कार्यकर्ताहरू भोलि आएर सपोर्ट गर्छन्, यो ग्यारेन्टी छ। त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै गरेको चिज होइन, सारा नेपालीले गरेको चिज हो। जिल्लाको जिल्ला जिल्लामा गएर सोधे हुन्छ। त्यहाँ तराईका थारू थारू इनोसेन्ट थारूलाई पनि मलाई चाहिँ राजा चाहिन्छ, यो होइन, हामी बर्बाद भइसक्यौँ। एउटा थारू जसले पढेको छैन त्यसले भन्छ, एउटा गुरुङले भन्छ, एउटा मगरले भन्छ, एउटा राईले भन्छ, एउटा लिम्बूले भन्छ, हाम्रो सभ्यता नष्ट हुन थाल्यो, क्रिस्चियनिटी बढ्दै गयो यिनी पार्टीका झोलेहरूले गर्दाखेरि हाम्रो सभ्यता नष्ट हुन थाल्यो, यो देशलाई बचाऊ। अब यो देशलाई बचाउने त नेपाली नागरिक हरेक युवाको, चाहे विदेशमा हुन् चाहे विदेशमा हुन्, तिनको दायित्व। म त कति वर्ष बाँच्छु र, अब 76 वर्षको भइसकेँ, 4-5 वर्ष पनि बाँच्छु कि बाँच्दैन। तर चाहिँ मैले मरेर के यिनको पछाडि लगाएर के मलाई सम्पत्ति बोकेर लिएर जान्छ? मलाई यो देश बचाउनु छ। आएर कसैले ठोके पनि मलाई के को चिन्ता, मलाई केही चिन्ता छैन। म देशको निम्ति शहीद भइदिउँला, त्यति होइन। मर्नु त एक दिन मर्नै छ, तर यिनले बाँचेर के गर्ने त? अहिले गिर्जालाई हरेक नागरिकले 1 लाख पटक पटक डेली गाली गर्छन्, त्यो पनि त कुठा, त्यो पनि त क्यान्सरै सरह हो, होइन र? यिनीमा अहिले यही सेरेलाई, यही गिर्जालाई, के त्यही केपीलाई, त्यही माधव नेपाललाई, यही झलेलाई, अर्को छ नि कुठाराघाती बाबुराम भट्टराईलाई, यो छ नि प्रचण्ड, यसलाई, यिनी कुन मुला हुन् र?
केपी।
यिनले कमाएका हरेक सम्पत्ति राष्ट्रियकरण हुन्छन् बाबा। यिनले जति पनि काम पैसा लगाएर थुपारेका छन् नि, बोर्डरमा राखेका छन् नि, सबै सिज हुन्छन् पैसा।
हस् पदमजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मैले नेपाली नागरिकहरूलाई यति भन्न पाउँदा म धेरै धन्य भएको छु। आज स्टुडियोमा बोलाएर बाबु सम्पादकज्यूले यत्रो मलाई सम्मान साथ यति मेरा कुराहरू राखिदिनु भयो, म त धन्य भएको छु। हरेक नागरिकले यो कुरा बुझिदिउन् र राज संस्थालाई राज संस्थाको रूपमा, एउटा लिडरको रूपमा राखौँ, रुलिङको रूपमा नागरिककै छोरो भोलिको प्रधानमन्त्री होस्, त्यसले राम्रो रुलिङ गरोस्, राष्ट्रको लागि, राष्ट्रका नागरिकको लागि र राष्ट्रको संरचनाको लागि लिड गरोस्, असली लिडर बनोस् र संसारले त्यो लिडरको नाम लियोस्। एउटा बालेन बाबु आएको छ, एउटा बच्चा आएको छ, त्यस्तै एउटा हरेक नेपालीमा त्यो जेहनता होस्, यही चाहना साथ बिदा हुन चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद।